होइन, खस्काउनु त
भन्नुभयो। कसैले खस्काए सिद्धाए आन्दोलन दुर्गा प्रसाईले भन्छन्, कसैले चाहिँ दुर्गा प्रसाई नभए आन्दोलन चल्दैन भनिरहेको अवस्था छ।
होइन, आन्दोलन चल्न र नचल्न दुर्गा प्रसाईसँग के मतलब भएन। जुम्लाको भ्रमणको एउटा सानो हृदय सानो चाहिँ भव चाहिँ मतलब के भने जसरी चाहिँ बाहिर आयो, लाखौँ लाखले कसरी समर्थन गरे ल बताउनुहोस्।
हृदयको।
ल श्रद्धा रहेछ रहन्छ रुट लेभलसम्म, रुट भनेको जरासम्म, र त्यो श्रद्धा त्यो इज्जत जो राज संस्थाले पाएको छ त्यही नै सन्देश हो, त्यही नै आन्दोलन हो कि मेरो भनाइ। एउटै भनाइ छ, राज संस्था सञ्चालन गर्ने राप्रपा मात्र छैन नि, हामी जस्तो बाहिर बस्ने मान्छे पनि त राज संस्था स्थापना होस् भन्ने हो।
तर तपाईँले हिजो अहिले दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अब दुर्गा प्रसाई चैत 15 को घटनापछि जुन पक्राउ परे, पक्राउ परिसकेपछि लामो समयको हिरासतबाट चाहिँ मुक्त भएका छन्। उनी उच्च अदालतको आदेशसँगै रिहा भएर यतिखेर भक्तपुर स्थित घरमा बसिरहेका छन् होइन। उनी रिहा भएसँगै सरकारले चाहिँ उच्च अदालतको यो आदेश विरुद्ध चाहिँ सरकार सर्वोच्च जाने भएको छ। अब कसरी अगाडि बढ्ला यो कानुनी पाटो? उनलाई 28 लाख लगभग धरोटीसहित चाहिँ रिहा गरिरहँदाखेरि चाहिँ सर्वोच्चसम्म सरकार जाने तयारी गरिरहेको छ। कानुनी प्रक्रिया कसरी अगाडि बढ्ला सर?
अब यो मतलब सुरु दुईटा चाहिँ ऊ छ, दुईटा मुद्दा जानुपर्छ, जानु पर्यो भने एउटा चाहिँ नि जिल्लाबाट उच्च गएर उच्चमा चाहिँ मतलब के भने भएको हुनाले एउटा मुद्दा टुङ्गो लाग्यो। त्यो चाहिँ कुन हो भने यो तिनकुने मुद्दा है, त्यसमा 3 लाख मात्रै धरोटीमा छोडेको छ। त्यो वास्तवमा आवश्यकतै छैन उसलाई जानुपर्ने, के अरे सर्वोच्च जानुपर्ने आवश्यकतै छैन। सर्वोच्च गयो भने दोहोऱ्याइ पाउमा जानुपर्छ, त्यो अर्कै मुद्दा हो फेरि है। त्यो दोहोऱ्याइ पाउने मुद्दाले खास त तात्विक चाहिँ के फरक पार्दैन, त्यो दशौँ वर्ष पनि चल्न सक्छ, दोहोऱ्याउने आदेश दिन पनि सक्छ, नदिन पनि सक्छ। अनि अर्को चाहिँ तपाईँको जुन यो ब्याङ्किङ कसुरको कुरा छ, त्यो ब्याङ्किङ कसुरमा चाहिँ उनी जान सक्छ। तर ब्याङ्किङ कसुरमा के हुन्छ भने लगभग 10% धरोटी लिएर मुद्दा पूर्वपक्षमा जान सक्ने जब एउटा अदालतले पेस गरिसकेपछि अर्को अदालतले हो तर थुन्नै पर्छ भन्न सक्दैन, सर्वोच्चले भन्दैन, यो पक्का हो। त्यो निरर्थक छ के, यो सरकारी वकिलले फुर्ती गरेर गयो भने त्यो निरर्थक हो, मेरो विचारमा
सर्वोच्च जानु सरकारको प्रक्रिया अगाडि बढ्यो भने पनि त्यो निरर्थकै हुन्छ।
निरर्थक हुन्छ। भने यो जुन अहिलेको जुन चाहिँ नि जुन उच्च अदालतको जो डिसिजन छ, त्यो डिसिजन चाहिँ नि त्यति डिफेक्टिभ देखिनँ मैले। मतलब डिफेक्टिभ भए मात्रै सर्वोच्च
संविधानलाई नै आधार बनाएर बनाएको छ नि, स्वतन्त्रपूर्वक भेला हुन पाउने अधिकार होइन।
त्यो त होइन, त्यो त्यसको लागि त ऊ 3 लाखको चाहिँ धरोटीमा छुटिहाल्यो नि। त्यो त त्यो एउटा चाहिँ त जिते नै उनले होइन, त्यहाँ माथि जानै पाउँदैन उसले होइन, गयो भने दोहोऱ्याइ पाउँ भन्ने, दोहोऱ्याइ पाउने मुद्दै होइन वास्तवमा है। त्यो त एक किसिमको टुङ्गो लागेको अदालत हो, टुङ्गो लागेको छ उच्च अदालतबाट। अब एउटा चाहिँ नि मतलब के बैंकिङ कसुरमा चाहिँ नि जान सक्छ, तर जान सक्छ जो धरोटी नै नराखेर छोड्या भए त जानु मुनासिब हुन्थ्यो होइन, धरोटी लिनेसम्म आदेश हुन्थ्यो होला। त्यहाँ धरोटी लिएपछि अब जानु बेकार हो। त्यही पनि उनीहरूलाई रहर छ भने नेपाल होइन एमाले सरकारलाई काम देखाउन सरकारी वकिल जान्छ नि, के फरक पर्छ र होइन, तलब खाएका छन्, कर्मचारी छन्, ल जाओ एउटा लेखेर चाहिँ जाओ भनेर भने सर्वोच्चमा गएर एउटा मुद्दाको सङ्ख्या बढ्छ, हुने केही होइन, केही हुँदैन। ल अहिले भन्ने के पनि हुँदैन यसो भन्नु
तिनकुने घटनामा दुर्गा प्रसाई दोषी देखिएनन् होइन त उच्च अदालतको आदेशअनुसार?
होइन। उच्च अदालतको आदेशअनुसार त्यत्रो ठुलो दोषी देखिएन, किनभने पूर्वपक्षको लागि नै मतलब के हो भने चुनावमा राखेर कारवाही गर्ने भन्ने जो जिल्ला अदालतको आदेश छ त्यसको विरुद्धमा चाहिँ नि ऊ गएको हुनाले त्यो फेरि अब जिल्लामै फर्किन्छ। त्यो आदेश भयो, अब जिल्लामा फर्किन्छ। 3 लाख रुपियाँ धरोटी जिल्लामा राख्ने उहाँले, दुर्गाजीले उच्चमा राख्ने होइन, जिल्लामा राख्ने, अनि जिल्लामा मुद्दा खेप्ने भनेको टुङ्ग्यो, त्यो पनि टुङ्ग्यो। अब जिल्लाले जे अदालतले जे निर्णय गर्छ त्यो अनुसार उसले भोग्नुपर्छ प्रतिवादीले।
त्यो दुर्गा प्रसाईले लिन अब डिल्ली बजार कारागारमा सांसद सुनिल शर्मा पनि पुगेका थिए। उनले त्यहाँ मिडियासँग अन्तर्वार्ता दिँदै चाहिँ उनले भनेका अभिव्यक्ति दिएका थिए, उनलाई सिआइबीले चाहिँ पक्राउ गर्न सक्छ है भनेर।
सिआइबीले पक्राउ पर्नु त मतलब के त्यो त हेर्नुहोस्, अब एउटा राज्यले चाहिँ चाह्यो भने फेरि गर्न सक्छ, कुनै एउटा सानो उजुरी लिएर पनि गर्न सक्छ होइन, तर नगर्ला। ऊ चाहिँ केपीलाई भारी पर्छ, फेरि भारी पर्छ होइन केपीलाई।
भारी पर्छ, किन भारी पर्ने केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई?
किनभने अब अहिले तपाईँको रविलाई चाहिँ नि जुन किसिममा थुनामा राखिरहेको छ त्यो केपीले बिहोर्नु परिरहेछ, दुर्गालाई चाहिँ थुना राखेको छ केपीले बिहोर्नु परिरहेछ, अनेक किसिमका नचाहिने नचाहिने चाहिँ के विधेयकहरू ल्याएर चाहिँ पास गर्न खोजिरहेको छ, केपी नै कमजोर भइरहेको छ होइन। तपाईँ हेर्नुहोस् न, सबै अहिले काम कारबाही सबै क्रियाकलाप केपीको विरुद्धमा छ कि
माहौल भन्नु हो।
माहौल वातावरण केपीको विरुद्धमा छ। अब केपी भोलि हुनसक्छ, मतलब के भने सोच्दा सोच्दै नर्भस हुन सक्छन्, सोच्दा सोच्दै सुते सुतै हुन सक्छन्, साराले चाहिँ धोका दिन सक्छ होइन। अहिले त मतलब के भने
त्यत्रो आफ्नो पार्टीभित्रको विवाद त उहाँले सामसुम पारिसक्नुभयो, कार्यवाहक दिइसक्नुभयो ईश्वर पोखरेललाई।
होइन, दुई दिन एक दिनको लागि दिएर हुन्छ, नचाहिने कुरो गर्नु हुँदैन नि। त्यो त उसलाई चाहिँ नि के को लागि मान राखेको, मानको खातिर मान भने जस्तो उसले दिनुपर्ने आवश्यकतै थिएन कार्यभाग। अब फेरि मतलब उनी आइसकेपछि स्वतः चाहिँ आफ्नो भइहाल्छ नि। उनले अध्यक्षता कार्य प्रधानमन्त्री कार्यभाग दिनुपर्छ, त्यो दैनिक क्रियाकलाप। यो नचाहिने नचाहिने के सिकाउँछन् यिनले मैले बुझेको छैन, मान्छेले के बुझ्छ त्यो पनि मैले बुझेको छैन। प्रधानमन्त्री बाहिर जाँदा उप प्रधानमन्त्रीलाई दैनिक कामकाजमा बाधा अडचन नपरोस् भनेर कायम भुकायम दिइन्छ, त्यो चाहिँ प्रकाशमानले पाइहाल्छन्, यो जसलाई पनि थाहा छ। होइन उप प्रधानमन्त्री छैन, कुनै मन्त्रीलाई चाहिँ सिनियर मन्त्रीलाई दिने चलन छ होइन। अब पार्टीको चाहिँ अध्यक्षता चाहिँ एक दिनको लागि अर्कोले दिनुपर्ने आवश्यकता छैन। अब दिन्छन् भने ऊ रहर हो।
अब दुर्गा प्रसाई र केपी शर्मा ओलीबिच जुन किसिमको टसल यो लामो समयदेखि चल्दै आएको छ, हजुरबा नातिको सम्बन्ध पनि भनिन्छ होइन। यतिखेर अब रिहा भएर दुर्गा प्रसाई घर पुगिसकेपछि उनको त अलिकति मिडियासँग इन्टरेक्सन गर्ने, पत्रकार सम्मेलन गर्ने कार्यक्रम बढी नै हुन्छ। अब त्यस्तो आरोप प्रत्यारोपको श्रृङ्खला चल्ला कि है, त्यसले निरन्तरता पाउला कि अब रोकिन्छन् दुर्गा प्रसाई?
दुर्गा
योजना रणनीति फेर्छन् उनले?
प्रसाई रोकिन्नन्, उनको आदत रोकिने आदत छैन। किनभने यो त्यो देखिन्छ।
बाहिरबाट हेर्दा त्यो देखिन्छ, तपाईँले त्यो देख्नु।
फेरि मतलब के भने केपी शर्मा ओली कमजोर नभएर अलि बढी चाहिने मतलब तानाशाही हुँदै गए भए रोकिन्थ्यो। अब उनको तानाशाहीलाई त उच्च अदालतले झ्याप्पा हानिदिइहाल्यो ब्रेक,
फेरि एमाले माथि खनिने छन् दुर्गा प्रसाई।
खनिन्छन्, खनिनै पर्छ। त्यो खनियो भने त एमाले टच नसकेर छोडिन्छ नि उसले, अनि आफ्नो प्रभुत्व जमाउँछन्। आखिर उसको पनि त व्यक्तित्व त बढ्नु पर्यो नि, व्यक्तित्व बढाउनलाई नै उनले चाहिँ मतलब के भने प्रयत्न गरिरहेका हुन् नि, कोसिस गरिरहेका हुन् नि, त्यो कोसिस त छोड्दैनन् नि, छोड्नै हुँदैन नि। त्यसैले यो दुर्गा प्रसाईको हिजोको जुन दिनचर्या छ, जुन प्रकृति छ, त्यो निरन्तर हुन्छ भन्ने मलाई विश्वास छ। ल
मान्छेले आफ्नो नेचर त सहजै परिवर्तन गर्न सक्दैन नि, होइन?
होइन, अब डरको कारणले सक्छु पनि, तर डराउनु पर्ने आवश्यकता छैन। हद्द गर्ने यदि नि
रोक्नुपर्ने आवश्यकता छैन, जुनसुकै बेला फेरि पनि उनी पक्राउ खान सक्छन् नि।
पक्राउ खाएर के फरक पर्छ? उनले ज्यान मारेको छैनन् होइन, कसैको चाहिँ हत्या गरेको छैन, 17,000 मान्छेको मारेको छैन। 17,000 मान्छे मार्ने त बजारसँग प्रधानमन्त्री भएर बसिरहेको छ भने उनको दिन दुनी रात चौघरी झन् चाहिँ नि नाम चल्छ।
उनी त जेल जानै पर्ने रहेछ म जस्तो मान्छे भनिरहेका छन्, विश्वविद्यालय रहेछ जेल त भनिरहेका छन्।
हो, कति कुरा सिके होलान् होइन, रातभरि मतलब के भने कथा सुने होलान्, कस्ता कस्ता किसिमका मतलब के भने अब त्यहाँ व्यक्तिको फेरि दिल्ली बजारमा त त्यो डिआइजी स्वास्नी माझी डिआइजीदेखि लिएर सारा चाहिँ मान्छे छन् त्यहाँ होइन। मनाङ्गे के मनाङ्गे मुर्र गएर चाहिँ मतलब के हो गर्जिराख्यो होला दिपक मनाङ्गे होइन। जसो दिपक मनाङेको चाहिँ मतलब के हो भने ग्रुपलाई चाहिँ अस्ति वारदात गरे नि त उसले होइन, के अरे पुलिसले समात्यो नि त, चक्रे मिलनलाई त समात्यो नि होइन।
चक्रे मिलन होला है।
त्यस कारणले यो निरन्तर चल्ने प्रक्रिया हो क्या। यसमा जेलमा बसेर नै वास्तवमा कखरा पढेको हो केपीले। कखरा भने बुझ्नुहुन्छ, कख ग त्यहीँ पढ्या हो।
कह।
कख ग मतलब ज्ञान भनौँ न, ज्ञान हासिल गरेको। कख ग त उसले आफ्नै होइन रामनाथको चाहिँ मतलब के भने घरमा बस्दा नै पढायो होला नि होइन, त्यहाँ 8 कक्षासम्म त पढाएको थिए। त्योभन्दा वास्तविक चाहिँ मतलब राजनीतिक कखरा त जेलमा बसेर पढे नि उनले, अङ्ग्रेजी सिके, अङ्ग्रेजी भाषा सिके, साथीभाइ बनाए होइन, अरूले कसरी माया गर्नुपर्छ त्यो पनि सिके।
र अरूलाई कसरी माया गर्नु त्यो पनि जाने। त त्यहाँबाट त पर्फेक्ट भएर आयो नि। त आज देश चलाउन खोजिरहेको छ, चलाउनु त चलाइरहेछन्, तर ध्वस्त पारेर चलायो कि अरूभन्दा पनि ध्वस्तै बनाइदिए, खत्तम, ध्वस्तै भइसक्यो, ध्वस्तै भइसक्यो।
ध्वस्तै भइसक्यो त देश, आरोप नलगाउनुहोस् न नेपालको प्रधानमन्त्रीलाई।
ल अब आरोप के लगाउने भाइ? अब तपाईँले नि बुझ्यो अनि मैले नि बुझेँ, आज साउनमा मात्रै चाहिँ 6 खर्ब चाहिँ ऋण आइसक्यो। कसले तिर्ने? तिनका बाउले तिर्छन्, तिनका बाजेले तिर्छन्, तिनका अरू आसेपासेले तिर्छन्। आखिर त नेपालीका छोरछोरीले, तपाईँका छोराले, मेरो छोराले, मेरा नाति पनाति खनातिले तिर्ने भए भन्नुहोस् त। त्यसरी देश चलाउन पाइन्छ ऋणै ऋण बोकाएर? अनि सखाप भएन? तपाईँ यसो विचार गरी जानुहोस्, को मान्छेले राम्रो गरेको छ सत्तामा बस्ने मान्छे? ल बताउनुहोस्, एउटा मान्छे दिनुहोस् त, ढोक्छु, दर्शन गर्छु भगवान् भनेर। सब राक्षसहरूले चाहिँ देश चलाइरहेको छ, कुरा गर्नुहुन्छ। तपाईँलाई सम्झिनुहोस् त के भएको छ आज, भाउ कहाँ पुगिसक्यो, खै मान्छेले काम पाएको? तपाईँ जानुहोस् गएर चाहिँ मतलब त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर हेर्नुहोस्, कुवा कुवा रोएर चाहिँ मतलब के भने युवा केटाहरू, युवती केटीहरू घर छोडेर जाँदैछन्। एउटा मान्छेको मुस्कान छैन, आँसु चुहाउँदै गइरहेछन्, अब आँसु चुहाउँदै फर्किन्छन्। भन्नुहोस् त, गाउँ शून्य छ।
गाउँ शून्य छ, केटाकेटी छैनन्, युवाहरू छैनन्।
आज फेरि मतलब प्रकृतिले चाहिँ मतलब के भन्ने अहिले हामीलाई सरापेर चाहिँ पानी परिरहेको छैन। अहिले पुरा चाहिँ तपाईँको चाहिँ मधेस चाहिँ तपाईँको सुक्खा भइसक्यो। अहिले मधेसमा चाहिँ सुक्खा भयो, अब हामी कसरी खाने भन्दा यहाँ मान्छे चाहिँ उसमा आइसके, पानी छैन, यतातिर तपाईँको चाहिँ मल छैन। हेर्नुहोस् त, अब यसपालि चाहिँ धान खेती भएन भने कहाँबाट ल्याउने खानलाई? गफ गरेर हुन्छ? कुस्माको चाहिँ मतलब रेलमा टिकट काटेर चाहिँ आऊ, पोखराबाट कुस्मा जान्छ, रेल चढ्न पाउँछौ भनेर गफ दिएर चाहिँ प्रधानमन्त्री हुन पाइन्छ? कुरा गरे। त्यसैले सबैले हिसाब किताब राखेका छन्। त्यो हिसाब किताब मैले राखेको हिसाब किताब मैले बताएको हो र अरूले पनि सुनुन् र चुप्प लाएर नबस्नुहोस् है। तपाईँहरू आफ्नो गाउँ गाउँमा नै कुरा गर्नुहोस्। मैले त आफ्नो भएको कुरा गरिदिने हो, आफ्नो दिलमा लागेको कुरा, मनमा लागेको कुरा तपाईँहरूलाई मैले पोखिदिने हो।
दुर्गा प्रसाई बाहिर आइसकेपछि चाहिँ राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर आन्दोलन भइरहेको थियो 15 गते, जेठ 15 गते, चैत 15 गते, त्यसपछि रोकिएको अवस्था छ। अहिले दरबारका राजपरिवारका सदस्यहरू चाहिँ प्रायःजसो आफै सक्रिय भएर लागिरहेको अवस्थामा उनी कसरी अगाडि आउन सक्छन् अथवा चाहिँ बाहिरबाट सरसर्ती हेर्दाखेरि चाहिँ राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई त्यहाँ थप उचाइमा पुर्याउनको लागि उनको भूमिका रहन्छ अथवा चाहिँ यसलाई झनै खस्काउँछन्? दुइटै तरिकाबाट भन्छन्।
होइन, खस्काउनु त
कसैले खस्काए सिद्धाए आन्दोलन दुर्गा प्रसाईले भन्छन्, कसैले चाहिँ दुर्गा प्रसाई नभए आन्दोलन चल्दैन भनिरहेको अवस्था छ।
होइन, आन्दोलन चल्न र नचल्न दुर्गा प्रसाईसँग के मतलब भएन। दुर्गा प्रसाईले आफ्नो जुन एजेन्डा चाहिँ नि प्रस्तुत गरेका छन्, यसबाट के जानकारी हो भने नेपालमा राज संस्था स्थापनाको लागि दुर्गा प्रसाई प्रयत्नशील हुन्छन्, काम निरन्तर गर्छन्, तर कुन वेगमा गर्छन् त्यो चाहिँ नि भविष्यमा भर पर्ने कुरा हो है।
देखिनेछ
तर एउटा कुरो हेर्नुहोस्, तपाईँले 10 चोटि भनिसक्नुभयो यो चाहिँ नि मतलब आन्दोलन तुयो, यो आन्दोलन छैन, होइन, आन्दोलन छ। आन्दोलन कसरी छ भन्नु भने एउटा भर्खरै एक हप्ता अगाडि होइन युवराजको चाहिँ नि मतलब नवयुवराजको जुम्लाको भ्रमणको एउटा सानो हृदय सानो चाहिँ भर्क चाहिँ मतलब के भने जसरी चाहिँ बाहिर आयो, लाखौँ लाखले कसरी समर्थन गरे ल बताउनुहोस्।
हृदयको
एउटा श्रद्धा रहेछ रहन्छ रुट लेभलसम्म, रुट भनेको जरासम्म हरेक स्टुडेन्टले, हरेक युवाले लाइक गरेछ, कमेन्ट गरेछ। त्यो यसबाट जनमत थाहा हुन्छ कि राज संस्था स्थापनाको लागि एउटा राम्रो माहौल बनिसकेको छ, सबै मान्छे आन्दोलित छन्, जिन्दाबाद मुर्दाबाद भन्नुपर्ने आवश्यकतै छैन।
त्यो सँगसँगै सम्पूर्ण सदस्यहरू एक ठाउँमा देखिए क्या। तपाईँले देख्नुभयो नि ललितपुरमा पारस शाह त्यहीँ छन्, हिमानी शाह त्यहीँ छन्, हिमानीका छोरी पूर्णिका त्यहीँ छन्, छोरा हृदयेन्द्र त्यहीँ छन्, पूर्व राजा ज्ञानेन्द्र शाह त्यहीँ छन्, श्रुतिका दुईजना छोरीहरू त्यहीँ छन्। पहिलोपटक त्यस्तो संयोग देखियो नि सार्वजनिक कार्यक्रममा, होइन?
अब त्यो बोलाउनेले त्यसरी बोलायो होला, सबै चाहिँ नि अब राजा जाने भनेपछि सबै पार्टी, सबैको पार्टिसिपेसन भयो, त्यो राम्रो कुरा हो। त्यो उद्यमीहरूको लागि चाहिँ खोलिएको हो, कुनै राजनीतिक चाहिँ ऊ होइन। त्यहाँ गएर खाना खाने, टेस्ट गर्ने, मैले त के देखाएको थिएँ भने त्यहाँ एउटा त्यहाँ तुरुन्त बनाएको चाहिँ मग पनि राजालाई प्रेजेन्ट गरेको देखियो, राजाले स्वीकार गरे होइन त्यो मग दुईवटा।
चिया खाने। अब त्यो एउटा सम्बन्ध स्थापित भएको छ कि जनतासँग, जनताको उद्योगसँग, त्यो राजाको चाहिँ राज संस्थाको चाहिँ सम्बन्ध स्थापित हो नि। हेर्नु कति मान्छे खुसी छन्, कस्तो अदब छ त्यहाँ, कसैले कसैलाई पुलिसले छोएछ, कसैले पुलिसलाई हटाएको छ, छैन। सबले आफ्नो अदबका साथ चाहिँ राजालाई चाहिँ अगाडि बढाइरहेका छन् होइन। राज संस्था कुनै पनि कर्म मतलब मेम्बर आउँदा यसो उभिया छन् हात जोडेर, त्यो पैसाले आउने चिज हो। त्यहाँ पनि होलो इज्जत हुन सक्थ्यो नि, टसल मसल गएर मान्छे नजिक जान खोज्थ्यो होला नि। अह, श्रद्धा सत्कार कस्तो छ, त्यो हो कि सम्पत्ति भनेको राज संस्थाको। र त्यो श्रद्धा, त्यो इज्जत जो राज संस्थाले पाएको छ, त्यही नै सन्देश हो, त्यही नै आन्दोलन हो कि मेरो भनाइ।
भनेपछि आन्दोलन चलिरहेको छ सक्रिय रूपमा अथवा प्रत्यक्ष रूपमा देखिँदैन, अप्रत्यक्ष रूपमा भित्री रणनीति तय छ होइन।
चल्न होइन, यो आन्दोलनले एउटा चाहिँ मतलब के भने आफ्नो निश्चित गन्तव्य पुग्छ।
दुर्गा प्रसाई यता हिरासत मुक्त भइसकेपछि उता राप्रपाभित्र फेरि असन्तुष्ट पक्षहरू छुट्टै बैठक बसिरहेका छन्,
ठिक छ नि, त्यो बसोस् न, के भयो, के फरक पर्छ, केही फरक पर्दैन।
त्यसले केही फरक पार्दैन। राजावादी अभियान दल समूह सङ्घ संस्था।
सबैको एउटै ग्रुपमा आउँछन्, एउटै भनाइ छ। राज संस्था सञ्चालन गर्ने राप्रपा मात्र छैन नि, हामी जस्तो बाहिर बस्ने मान्छे पनि त राज संस्था स्थापना होस् भन्ने हो भने
तर तपाईँले हिजो अभिव्यक्ति हेर्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीको
उसको कुरो छोडिदिनुहोस् न।
यी ज्ञानेन्द्र भनेका चाहिँ वास्तविक राजा होइनन् भनेर उनले भने, कुशे राजा हुन् भने।
अब यिनको अब तिनलाई के थाहा छ कुशे राजा भने त्यो धर्म नमान्ने कम्युनिस्टले कुश भने के, व्यक्ति भने के भने कसरी थाहा पाए? यसको मतलब धर्म मान्नु रहेछ। कुश भने के हो, त्यसको चाहिँ व्याख्या छ त, त्यो व्याख्या त्यसले मानेको छ बाहुनले, बाहुन भयो हुनाले कुश भनेर भनिहाल्यो, न त किन चाहिँ उसलाई चाहिँ कुशको उल्लेख गर्नु पर्यो? ए कम्युनिस्ट हो भाइ, मार्क्सवादी सिद्धान्त हो, भौतिकवादी मान्छे हो,
दरबार हत्याकाण्डसँगै चाहिँ राज संस्था सदाको लागि समाप्त भइसक्यो उनको भनाइ छ नि त बारम्बार।
ठिक छ त। उनको दृष्टिकोणबाट त्यो भने उसलाई भन्न पनि उसलाई अधिकार छ भने, प्रधानमन्त्रीको अधिकार होइन, केपी शर्मा ओलीको अधिकारद्वारा उसले चाहिँ भने, प्रधानमन्त्रीको अधिकारद्वारा उसले भन्न पाउँदैन, बोल्नै पाउँदैन त्यो कुरा। प्रधानमन्त्रीले अभिव्यक्ति त्यस्तो दिनु मिल्दैन, ऊ त सबैको साझा हो प्रधानमन्त्री भने त होइन, देशको शासक हो, शासकले बोल्न पाइन्छ? त्यस कारणले व्यक्तिगत रूपमा केपी शर्माले के के बोल्छन् त्यो हामीलाई मतलब भएको कुरो होइन, प्रचण्डले के बोल्छन् त्यो पनि मतलब भएको कुरो होइन। त्यो एउटा रमाइलो कुरा के सम्झिनुहोस् भने अब फेरि प्रचण्डजी जनतामा जान्छु भनेर हिजो एनाउन्स गरे।
हो।
जनता भनेको जङ्गल हो कि आफ्नो भोट लिने ठाउँ हो, त्यो चाहिँ अझ स्पष्ट भएको छैन। भोट लिने ठाउँ हो नि त गोर्खा जानु पऱ्यो, जहाँबाट भोट प्राप्त गर्यो जनताबाट त्यहाँ हो उनको जनता होइन। मतलब के भने म चाहिँ मतलब के हो भनेदेखि जनतामा जान्छु भनेर फेरि 52 सालमा जङ्गल पसे जस्तो होइन, जनता त्यहाँ जङ्गल पस्ने त्यो पनि तपाईँको चाहिँ मतलब के भने हतियार लिएर पस्ने हो भने त्यसको फेरि अर्को माने लाग्छ।
अब यो सँगसँगै हामीले कुलिङ पिरियडको विषयमा जसरी अगाडि पनि चर्चा गरेका थियौँ, राम्ररीलाई दोषी देखायो नि होइन समितिले,
सब नाम किटान गरेन,
तर राम्ररी कतिवटा चाहिँ नेतृत्वसँग सल्लाह गरेर निर्णय गर्छु भनिरहेका छन्,
त्यो त्यही त नाम किटान गरेको छैन राम्ररीले, राम्ररीको
तेर्सियो नि त होइन।
जे पनि मतलब के देखियो, उसको मिस्टेक देखियो होइन, अब उनले चाहिँ के भन्छन्, तर जे पनि कुलिङ पिरियड चाहिँ अब चाहिँ कायम हुन्छ भन्ने मलाई विश्वास छ,
कुलिङ पिरियड अब कायम हुन्छ।
कायमै हुन्छ।
अब बागमतीको पनि तपाईँले चर्चा गर्नुभएको थियो केही समय अगाडि होइन, अब बानिया त पक्का पक्की भयो,
हुँदैन भने इन्द्र बानियाले अब कति मन्त्रीलाई बनाएर कतिलाई सन्तुष्ट तुल्याउन सक्छ त्यसमा भर पर्छ। फेरि कस्तो गाह्रो छ हेर्नुहोस्, अब 22 जना छन्, 22 जनालाई मन्त्री बनाउन सक्दैनन्, अब बढी से बढी बनाएर 10-12 जनालाई बनाउने हो।
एमाले त टुङ्गाइसक्यो होइन,
त्यसैले गाह्रो छ।
किनबेचै हो है।
किनबेचै हो पक्का पक्की त्यो किनबेच त तपाईँको शेरबहादुर देउबाजीले चाहिँ 56 सालमा सुरु गरे नि, अहिले हो र आज कति वर्ष हो? 56 साल, 4 2 6, 26 वर्ष भयो। 26 वर्षदेखि यहाँ सांसदहरू भेडा च्याङ्राको मूल्यमा खरिद बिक्री हुन्छन्। ल यही कुरो लेख्नुहोस् तपाईँ, सांसदहरू भेडा च्याङ्रा जस्तो मूल्यमा खरिद बिक्री हुन्छन्, भइआएका छन्।
अब प्रमाण पनि भनिदिनुहोस् न त तपाईँले।
त्यो भनिहालेँ नि मैले तपाईँको 56 सालमा तपाईँको चाहिँ नि के अरे सांसद खरिद बिक्री भयो र सत्ता पल्ट्यो। अहिले पनि तपाईँको बागमतीमा सांसद खरिद बिक्री भयो, सत्ता पल्ट्यो।
अब सत्ता चलाउने इन्द्र बानियाले कसरी चलाउँछन्? गाह्रो छ कि। 12-13 जना भन्दा बढी मन्त्री बनाऊ, 22 जनालाई मन्त्री बनाउन सक्दैनन्, हस्तक्षेप भइहाल्छ माथिबाट। नबनाउन खोजे त चोप मन्त्री नभए त टिडिएर फेरि बहादुर सिंहका पुगिहाल्छन्। यस्तो छ, गाह्रो छ कि यो गणतन्त्र भनेको यो तन्त्रै होइन, यो मनपरी तन्त्र हो, यो नोटतन्त्र। यसलाई स्पष्ट रूपमा भन्दा नोटतन्त्र भनिदिनुहोस्, नगदतन्त्र। ल हस्, धन्यवाद।
हस्, धन्यवाद।